रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सरकारले लकडाउन खोलेसँगै साउन 7 गते यता कोरोना संक्रमितको संख्यामा उल्लेख्य वृद्धि, परीक्षणको दायरा भने घट्यो। मुलुकका विभिन्न स्थानमा आज थप 311 जनामा संक्रमण पुष्टि। अध्यक्ष ओली पार्टीको विधि र विधान विपरीत अघि बढ्न खोजेको भन्दै अर्का अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपाल पक्षद्वारा छुट्टै स्थायी कमिटी बैठक सञ्चालन। पुरै कार्यकाल ओलीलाई प्रधानमन्त्री र एकता महाधिवेशनसम्म कार्यकारी अध्यक्ष दाहाललाई दिने गरी उपाध्यक्ष गौतमको 6 बुँदे प्रस्ताव प्रस्तुत। अविरल वर्षासँगैको बाढी पहिरोमा परी मुलुकका विभिन्न जिल्लामा 4 बालबालिका सहित 12 जनाको मृत्यु, कालीकोटमा 7 जना बेपत्ता। कोरोना भाइरस महामारीका कारण खाद्य आपूर्ति प्रभावित हुँदा करिब 70 लाख बालबालिकामा प्रत्यक्ष असर परेको संयुक्त राष्ट्रसङ्घको भनाई। र इङ्ल्यान्ड विरुद्धको 3 म्याचको टेस्ट सिरिज बचाउन वेस्ट इन्डिज सङ्घर्षरत, स्टुवार्ट बोर्डलाई 3 विकेट। नमस्कार, कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सरकारले गत साउन 6 गते मध्यरातिबाट लकडाउन अन्त्य गरेसँगै मुलुकमा कोरोना संक्रमितको संख्यामा समेत वृद्धि भएको छ। लकडाउनको अन्त्यसँगै सरकारले पीसीआर परीक्षणको दायरा पनि घटाएको छ। लकडाउन अन्त्य हुनु अघि गत असार 31 देखि साउन 6 गतेसम्ममा 30,000वटा नमुनाको पीसीआर परीक्षण गरेको सरकारले साउन 7 देखि 13 गतेसम्म जम्मा 28,000वटा मात्र नमुनाको पीसीआर विधिबाट परीक्षण गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले भन्नुभयो,
लकडाउन खुकुलो हुनुभन्दा अगाडि भनेको आषाढ 31 गतेदेखि श्रावण 6 गतेसम्म जम्मा पीसीआर टेस्ट संख्या 30,096 मध्ये 933 जनाको पोजिटिभ आएको थियो। त्यो भनेको 3.1% हो। र लकडाउन खुकुलो भइसकेपछि श्रावण 7 गतेदेखि श्रावण 13 गतेसम्म जम्मा 28,072 नमुना परीक्षण भएकोमा 1,069 जनाको पोजिटिभ आएको छ। त्यो भनेको 3.8% हो।
मुलुकमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 19,000 नागेको छ। आज थप 311 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 19,063 पुगेको मन्त्रालयले जनाएको छ। प्रवक्ता गौतमका अनुसार पछिल्लो 24 घण्टामा 121 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 13,875 पुगेको छ। मुलुकका विभिन्न जिल्लामा निर्माण गरिएको क्वारेन्टिनमा 15,331 रहेको र आइसोलेसनमा 5,129 जना रहेको प्रवक्ता गौतमको भनाइ छ।
यसैबीच कोरोना भाइरस संक्रमणबाट बझाङको बुङ्गल नगरपालिका 3 का 65 वर्षीय पुरुषको मृत्यु भएको छ। यसअघि कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 49 पुगेको छ। साउन 9 गते नै उनको मृत्यु भए पनि हिजो राति मात्रै कोरोना संक्रमण पुष्टि भएको थियो। गत असार 24 गते भारतको बेङ्गलोरबाट नेपाल फर्किएका उनी 14 दिन क्वारेन्टिनमा बसेर साउन 6 गते मात्रै घर फर्किएको जिल्ला स्वास्थ्य कार्यालयका कोरोना फोकल पर्सन नारायण जोशीले जानकारी दिनुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
क्वारेन्टिनमा बस्नेको संख्यामा आएको कमीसँगै समुदायमा गरिएको पीसीआर परीक्षणको नतिजाले गम्भीर चुनौती देखिएको छ। समुदाय अझै पनि खतरायुक्त भएको सरकारी दाबी रहे पनि तथ्य भने त्यसको विपरीत आउँदैछ। नागरिक आफै सचेत नभई भयावह अवस्था निम्तने भन्दै जनस्वास्थ्यविदले चिन्ता व्यक्त गरेका छन्।
कोरोना संक्रमणको आशंकामा सरकारले अहिलेसम्म करिब 3.5 लाख जनाको पीसीआर परीक्षण गरेको छ, जसमध्ये करिब 19,000मा संक्रमण पुष्टि भएको सरकारी तथ्याङ्कले देखाउँछ। पछिल्लो समय दैनिक करिब 4,000को संख्यामा पीसीआर परीक्षण गर्दा औसतमा 150 जनामा कोभिड-19 संक्रमण भएको देखिएको छ। विदेशबाट भित्रनेको संख्यामा आएको कमीसँगै अधिकांश स्थानका क्वारेन्टिन स्थल रितिँदै गएका छन्। हाल जति पीसीआर परीक्षण भइरहेका छन् ती सबै समुदायका निश्चित क्षेत्रबाट नमुना संकलन गरिएका हुन्। सोही कारण पछिल्लो समय पहिचान भएका सबै संक्रमित समुदायमा रहेका व्यक्ति भएको निश्चित छ। यस अर्थमा नेपालमा प्रत्येक 100 जना मध्ये 5 जनामा कोरोना संक्रमण हुन सक्ने अनुमान लगाउन सकिन्छ। समुदायमा कोरोना संक्रमण अझै फैलिएको छैन भन्ने सरकारी दाबीलाई सो तथ्यले गिजाइरहेको छ। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी पनि सरकारी दाबीमा सत्यता नभएको तर्क गर्छन्।
अहिले अब चाहिँ त्यो बाटोमा उभिएको अवस्था हो। सही निर्णय गरेर अगाडि बढ्ने हो भने चाहिँ यो केही समयमा हामीले नियन्त्रण गर्न सकिन्छ। मगर एउटा समस्या के भयो भने चाहिँ मोरङमा देखियो, इनरुवामा देखियो, राजविराजमा देखियो, जनकपुरमा अलिक कम देखियो, वीरगन्जमा बेसरी देखियो। जोडिने सम्भावना पनि छ, किनभने त्यो राजमार्गमा चाहिँ ओहोरदोहोर यहाँ सधैँ धेरै छ, गाउँ गाउँ बस्तीमा पनि धेरै छ। त्यसैले चाहिँ खुला सिमाना छ, मान्छेको ओहोरदोहोर भइरहेको छ। फेरि एउटा पोजिसनमा आइपुगे जस्तो लाग्छ मलाई त।
संघीय सरकारले गत साउन 6 गते रातिदेखि मुलुकभर लकडाउन सशर्त हटाए पनि समुदायमा ठूलो संख्यामा संक्रमित फेला परेपछि केही स्थानीय तहले पुनः निषेधाज्ञा लगाएका छन्। सप्तरी, पर्सा सहित प्रदेश 2 का केही जिल्लामा समुदाय स्तरमै कोरोना देखिएको छ भने विराटनगर, काठमाडौँ, ललितपुर लगायत प्रमुख सहरहरू पनि उच्च जोखिममा देखिएका छन्। विभिन्न स्थानमा यसरी संक्रमण फैलिरहे पनि त्यसलाई नियन्त्रणमा प्रमुख भूमिका खेल्ने जिम्मेवारी पाएको स्थानीय तह केन्द्र र प्रदेश सरकारको सहयोग बिना मुख दर्शक बन्दैछन्। लकडाउन खुलेसँगै संक्रमण नियन्त्रणमा आफ्नो भूमिका सकिएको बुझाइमा स्थानीय तह छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता बसन्त अधिकारी।
लकडाउन अब लगभग लगभग खुलिसकेको अवस्था भएको कारणले व्यक्ति व्यक्ति नै अब सचेत हुनुपर्ने अवस्था छ। स्थानीय तहले अहिले अब पुरै कोभिडकै लागि भनेर अहिले धेरै आबद्ध हुनुपर्ने, बिजी हुनुपर्ने अवस्था चाहिँ अहिले देखिँदैन। त्यो ढङ्गको रिपोर्टिङ हामीलाई प्राप्त भएको छ।
नेपालमै संक्रमित देखिएको 6 महिनासम्म पनि सरकार भने PCR परीक्षणको विधि र अनुभवी व्यक्तिको खाँचो औल्याउँदैछ। कोरोनाले थिलथिलो बनेका राज्यका हरेक क्षेत्र चलायमान बनाउन सरकारले बन्दाबन्दी खुकुलो बनाए पनि सरकार पक्ष भने संक्रमण नियन्त्रणका लागि संवेदनशील भएको पाइँदैन, जसले सरकारी योजना मात्र होइन जनचाहनाको समेत खिल्ली उडाइरहेको छ। बजार क्षेत्रमा देखिएको पत्याउनै नसक्ने भिड, स्वास्थ्य सचेतनाको अभाव, सरकारी निर्देशनको अवज्ञाले नेपालमा कोरोनाले थप भयावह स्थितिको संकेत गर्दैछ। क्वारेन्टिनहरू रितिँदै गए पनि प्रभावित क्षेत्रको पहिचान हुन नसक्दा समुदाय नै खतराको जोखिममा रहेको तर्क गर्छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेल।
टेस्टिङको दायरा बढाउनु पर्ने कुरामा चाहिँ सबै गम्भीर रूपमा हामी लागेका छौँ।
त्यो त 10,000 छ भनिरहेको छ नि, नबढेको कारण के हो?
हामीसँग त्यो गर्ने मान्छे व्यक्ति नभएर ऱ्यान्डमली गर्दाखेरि पनि नराम्रो देखिने, गर्नुपर्ने व्यक्तिहरू कमी भएको हुनाले अहिले कमी जस्तो देखियो। यो बिस्तारै बढ्दै जान्छ, 4000 प्लस हुँदै गएको छ। अब केही दिनमै अझ यो 6000 7000 पुग्नुपर्ने भन्ने हामीले देखेका छौँ।
अधिकांशको चासो रहेको काठमाडौँ उपत्यका संक्रमणको दृष्टिले जोखिमपूर्ण बन्दै गएको छ। काठमाडौँ भित्रिने मध्ये शंकास्पद व्यक्ति सबैलाई अनिवार्य PCR परीक्षण गरिने सरकारी योजना कार्यान्वयनमा प्रमुख चुनौती रहेको डाक्टर पोखरेलको भनाइ छ।
दुई तिनवटै नाकामा चाहिँ परीक्षण टोली पठाएर दुई दिनदेखिबाट बाहिरबाट आउने व्यक्तिहरू जो छिर्नुहुन्छ त्यसको ऱ्यान्डमली हामी गरिरहेको छौँ। अब सबैको गर्न अलिकति गाह्रो भएको हुनाले ऱ्यान्डमली टेस्ट गरेर साँगामा गरेका छौँ, नाकढुङ्गामा गरिरहेको छौँ। त्यसको रिजल्ट 2-4 दिन अब्जर्भ गरेर त्यसले कतिको चाहिँ पोजिटिभ केसहरू काठमाडौँ भित्रिएको छ र तिनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने माथि स्वास्थ्य मन्त्रालयले अहिले ध्यान गएको छ।
लकडाउनका समय चैत 11 गतेदेखि गत साउन 6 गते मध्यरातिसम्म सरकारले बारम्बार एउटै कुरा दोहोऱ्याइरह्यो। मास्कको प्रयोग गर्नुहोस्, भौतिक दूरी कायम गर्नुहोस्, बेला बेलामा साबुन पानीले 20 सेकेन्डसम्म हात धुनुहोस् र सेनिटाइजरको प्रयोग गर्नुहोस्। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड पनि यही हो। तर सरकारको यो आग्रहको पालना गर्ने हामी कति छौँ त? यदि यी कुरा हामी दैनिक जीवनमा लागू गर्दैनौँ भने सरकार कोरोना नियन्त्रणका लागि असफल भयो भन्ने अधिकार पनि त हामीसँग छैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
सरकारले कोरोना भाइरस संक्रमण मुक्त घोषणा गरेको पाँच थरमा नयाँ संक्रमित भेटिन थालेका छन्। साउन 2 गते सबै संक्रमित निको भएको भन्दै जिल्ला प्रशासन कार्यालयले पाँच थरलाई संक्रमण मुक्त घोषणा गरेको थियो। साउदी अरेबियाबाट एक साता अघि जिल्ला फर्किएका याङबरक 4 थर्पुका 29 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको 1 नम्बर प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। उनी साउदीबाट भक्तपुरको होल्डिङ सेन्टर हुँदै पाँच थर पुगेका थिए।
कोरोना भाइरस संक्रमितको संख्या बढेको भन्दै स्याङ्जा जिल्ला 10 दिनका लागि सिल गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख सहित 18 जना प्रहरीमा कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालयले आजबाट 10 दिनका लागि जिल्ला सिल गरेको हो। यसअघि 3 जना प्रहरीमा कोरोना पोजिटिभ देखिएपछि जिल्ला प्रहरी कार्यालय मात्र सिल गरिएको थियो। संक्रमण फैलन नदिन अत्यावश्यक सेवा बाहेक आवत जावतमा पूर्ण प्रतिबन्ध लगाएको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रले जनाएको छ।
विदेशमा अलपत्र नेपालीको उद्धारका लागि नेपालका दुई एयरलाइन्स नेपाल वायु सेवा निगम र हिमालय एयरलाइन्सले उडान तालिका सार्वजनिक गरेका छन्। जुलाई 31 देखि हुने चौथो चरणको उद्धार उडानका लागि नेपाल एयरलाइन्सले आगामी अगस्त 8 सम्मको उडान तालिका सार्वजनिक गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बनाएको उद्धार उडान तालिका अनुसार नेपाल एयरलाइन्सले अगस्त 8 सम्म जम्मा 18 उडान गर्नेछ। युएईको दुबई, कतारको दोहा, साउदी अरेबियाको दमाम र जेहाद, मलेसियाको कुआलालम्पुर र जापानको नारितामा चार्टर उडान हुने निगमले उल्लेख गरेको छ। हिमालयनले पनि जुलाई 30 देखि अगस्त 7 सम्म कुल 18 उडान भर्ने जनाएको छ। चीनको कुनमिङ, दोहा, अबुधाबी, क्वालालम्पुर र दमाममा चार्टर उडानको तालिका सार्वजनिक गरेको हो।
कोरोना महामारीका कारण मलेसियामा अलपत्र परेका नेपालीको उद्धारका लागि थप 11 उडान हुने भएको छ। मलेसिया स्थित नेपाली दूतावासले साउन 18 देखि साउन 24 गतेसम्म हुने चार्टर उडानको तालिका सार्वजनिक गरेको हो। नेपाल एयरलाइन्स, मलिन्दो एयरलाइन्स र हिमालयन एयरलाइन्सले मलेसियाको राजधानी क्वालालम्पुरबाट 11 उडान गर्ने दूतावासले जनाएको छ। नेपाल र हिमालयन एयरलाइन्सको भाडादर 45,100 रुपियाँ कायम भएको छ भने मलिन्दो एयरलाइन्सको भाडादर 42,042 रुपियाँ रहेको छ। हालसम्म मलेसियाबाट 5,300 भन्दा बढी नेपाली स्वदेश फर्किसकेका छन्। यस्तै हालसम्म मलेसियाबाट 72 जनाको शव नेपाल ल्याइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। अध्यक्ष केपी शर्मा ओली पार्टीको विधि र विधान विपरीत अघि बढ्न खोजेको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले स्थायी कमिटी बैठक सञ्चालन गरेका छन्। ओलीले बैठक स्थगित भएको सूचना जारी गरे पनि दाहालले कार्यकारी अध्यक्षको अधिकार प्रयोग गर्दै स्थायी कमिटी बैठक बोलाउनु भएको थियो। 29 जना स्थायी कमिटी सदस्य र 2 जना आमन्त्रित सदस्य सहभागी बैठकले आज बिहानका लागि डाकिएको बैठक स्थगित गर्ने अध्यक्ष ओलीको निर्णय विधि सम्मत नभएको ठहर गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
जारी रहेको स्थायी कमिटिको बैठक पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले विधि विपरीत स्थगित भएको सूचना प्रसारित गर्नु उचित थिएन। यस विषम परिस्थितिमा पार्टीको एकता र विधि र परम्परालाई ध्यानमा राखी अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गरी बैठक सुचारू गर्न पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी दिने निर्णय बैठकले गर्यो।
स्थायी कमिटी बैठकमा अध्यक्ष दाहालले बैठकअघि प्रधानमन्त्री ओलीसँग भएको छलफलबारे जानकारी गराउनु भएको थियो। बालुवाटारमै बसेको बैठकमा 45 सदस्यीय स्थायी कमिटीमा ओली पक्षीय नेता भने अनुपस्थित थिए। यसैबीच पार्टीभित्र अन्तर्विरोध र शक्ति सङ्घर्ष चर्किरहेका बेला उपाध्यक्ष वामदेव गौतमले सहमतिको नयाँ विकल्प अघि सार्नु भएको छ। प्रधानमन्त्री एवं अध्यक्ष ओली र अर्का अध्यक्ष दाहालबीच निरन्तर भएको छलफलबाट सहमति नभएपछि उपाध्यक्ष गौतमले सहमतिका लागि 6 बुँदे नयाँ प्रस्ताव अघि सार्नु भएको हो। सो प्रस्तावबारे उपाध्यक्ष गौतमले स्थायी कमिटी बैठकमा समेत ब्रिफिङ गर्नुभएको थियो। ओलीले एकता महाधिवेशन नभएसम्मका लागि अध्यक्ष र पुरै कार्यकाल प्रधानमन्त्री रहने तथा अर्का अध्यक्ष दाहाललाई पार्टीमा सम्पूर्ण कार्यकारी अधिकार दिने उपाध्यक्ष गौतमको प्रस्तावमा उल्लेख छ। यस्तै सरकारको काम कारवाहीमा पार्टीले हस्तक्षेप नगर्ने तथा प्रशासन र सुरक्षा निकायहरूमा कर्मचारीको सरुवा र पदस्थापनाका लागि निश्चित मापदण्ड तय गरी कार्यान्वयन गर्न समेत उपाध्यक्ष गौतमले पार्टीमा प्रस्ताव गर्नुभएको छ।
अविरल वर्षापछिको बाढी पहिरोमा परेर मुलुकका विभिन्न स्थानमा 4 बालबालिका सहित 11 जनाको मृत्यु भएको छ। बागलुङमा 3 बालबालिका सहित 4 जनाको मृत्यु भएको हो। बिहान 3 बजेतिर खसेको पहिरोले तमान खोला गाउँपालिका 2 खोल्सोबाङका पानबहादुर विकको घर पुरिँदा उनकी छोरी 12 वर्षीय रिता र छोरा 13 वर्षीय खिमबहादुर विकको मृत्यु भएको प्रहरी नायब उपरीक्षक राजेन्द्र रेग्मीले जानकारी दिनुभयो। दुई बालिकासँगै सुतेकी आमा 34 वर्षीय होमकुमारी विक घाइते छिन्। गैराती नै निसी खोला गाउँपालिका 1 स्थित कमल परियारको घर पुरिँदा छोरा 5 वर्षीय समीरको मृत्यु भएको छ। छोरी र श्रीमतीले भने भागेर ज्यान बचाएका छन्। आज बिहानै निसी खोलामा अन्दाजी 60 वर्षीय एक महिलाको शव भेटिएको छ। उनको पहिचान नखुलेको प्रहरीले जनाएको छ।
अविरल वर्षासँगै पहिरो झर्दा कालीकोटमा एकजनाको मृत्यु भएको छ, 7 जना बेपत्ता भएका छन्। राजकोट 1 टेक टमाटाको घर भत्किँदा राजकोट 1मा रहेको टेक टमाटाको घर भत्किँदा छिमेकी एक किशोरीको च्यापिएर मृत्यु भएको छ। राजकोट नगरपालिका 1 ब्रह्मतोला स्थित जयबहादुर शाहीको घर पहिरोले बगाउँदा उनीसहित 5 जना, नरहरिनाथ 8 लालुमा एकजना किशोर र तिला गुफा 8 टाकुल्ला खोलाले बगाउँदा एक वृद्ध बेपत्ता भएका छन्। वर्षा नरोकिएकाले बेपत्ताको खोजी हुन नसकेको प्रहरीले जनाएको छ।
रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 9 श्यालामा पहिरोले एक घर बगाउँदा 2 जनाको मृत्यु भएको छ। अविरल वर्षापछि खसेको पहिरोले स्थानीय जसवीर कामीको घर बगाउँदा 22 वर्षीय नवीन विक र छिमेकी 16 वर्षीय बलबहादुर सुनारको मृत्यु भएको प्रहरीले जनाएको छ। अरू 4 जनाको भने उद्धार गरिएको छ। बिहान करिब 4 बजेतिर खसेको पहिरोले जसवीरको सो घर झण्डै 150 मिटर तल किमाना खोलामा पुर्याएको थियो। घरको माथिल्लो तलामा सुतेकालाई प्रहरी र स्थानीयले सकुशल उद्धार गरेका थिए भने तल्लो तलामा सुतेका नवीन र बलबहादुर घरसँगै बगेका थिए।
दार्चुलाको दुहु गाउँपालिका 3 सल्ले खेतीमा पहिरो खसेर घर पुरिँदा बेपत्ता भएका 50 वर्षीय रामदत्त जोशी र उनकी श्रीमती 45 वर्षीय इन्द्रा मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। स्थानीय र प्रहरीले उनीहरूको खोजी गरेका थिए। घरमा सँगै रहेका जोशी दम्पतिका छोरा भने भागेर पहिरोबाट जोगिएका छन्। घरमाथि पर्ने दार्चुला तिङकर सडक भत्किएपछि पहिरो खसेको वडाध्यक्ष लालबहादुर बमले जानकारी दिनुभयो।
स्थानीय हडिया खोलाले बगाउँदा झापाको बुद्ध शान्ति गाउँपालिका 3 पिपलबोटका महेश राईका 3.5 वर्षीय छोराको मृत्यु भएको छ। घर बाहिर खेल्ने क्रममा बालकलाई खोलाले बगाएको थियो। अविरल वर्षासँगै आएको बाढीले पाल्पाको रम्भा गाउँपालिका हुङ्गीका 29 वर्षीय दिनेश अर्यालको पनि मृत्यु भएको छ। जथाभावी खनेको हुङ्गी अर्सेर्दीबाट फोक्सिङकोट जाने सडकबाट बगेको भेलमा बेपत्ता हुने मृत भेटिएका थिए। वर्षासँगै बाटो छेउ रहेको सल्लाहको रुख ढलेर किच्दा म्याग्दीको बेनी नगरपालिका 9 गलेश्वरबाट मोटरसाइकलमा काउले गौडा जाँदै गरेका दुईजना पनि गम्भीर घाइते भएका छन्। उनीहरूको पोखरामा उपचार भइरहेको छ।
अविरल वर्षापछि खसेको पहिरोका कारण मुलुकका प्रमुख तथा सहायक सडक खण्डहरू अवरुद्ध भएका छन्। फाल्गुनन्द गाउँपालिका 3 पाङ्ग्रे भिरमा पहिरो खसेपछि मेची राजमार्ग अन्तर्गत पाँचथर खण्ड अवरुद्ध भएको छ। यस्तै चतारा पुलबाट सुनसरीको भरा क्षेत्र जाने सडकको मोती डाँडा 17 नम्बर झोलुङ्गे पुल, बाहुनी खोला, धनसारी खोला, धरधरेमा खसेको पहिरोले बिहानदेखि सडक अवरुद्ध बनेको छ। तेह्रथुमको लालीगुराँस नगरपालिका 9 काँडेमा पहिरो खसेपछि बसन्तपुर म्याग्लुङ सडकमा पनि यातायात चल्न सकेको छैन। भोजपुरको ट्याम्के मैयुङ गाउँपालिका 2 श्रीदलेमा पहिरो खसेपछि बिहानदेखि सडक अवरुद्ध छ। अविरल वर्षापछि बादुरे खोला र सोखु खोलामा पानीको बहाव बढेपछि सिन्धुलीको फिक्कल गाउँपालिका 6 स्थित मध्य पहाडी लोकमार्ग पनि अवरुद्ध बनेको छ।
सिद्धार्थ राजमार्गको ठाउँ ठाउँमा खसेको पहिरो पन्छाएर एकतर्फी रूपमा यातायात सञ्चालनमा आएको छ। पाल्पाको तिनाउ गाउँपालिकाको सिद्धबाबा, कदमबास, पैठे डाँडा, ड्यामसाइड, गौडे पुलमा पहिरो खसेको थियो। राजमार्गकै बगनासकाली गाउँपालिका 4 सेरामा खसेको पहिरो पञ्चाएर सडक सञ्चालन गरिएको प्रहरी नायब उपरीक्षक मदन गिरीले जानकारी दिनुभयो।
लगातारको वर्षापछि सुङ्खासभाको तुमलिङटार बजार डुबानमा परेको छ। तुमलिङटार क्षेत्रमा ढलको राम्रो व्यवस्था नभएका कारण डुबानमा परेको स्थानीयले बताएका छन्। वर्षाले कम्तीमा 100 घर डुबानमा परेका छन्। घरभित्र पानी पसेपछि 3वटा घर भत्किएको जिल्ला प्रहरी कार्यालयका डीएसपी नवराज मल्लले बताउनुभयो। खाँदबारी नगर क्षेत्रका विभिन्न स्थानका 4 घरमा समेत क्षति पुगेको छ।
अन्तर्राष्ट्रिय कल बाइपास VoIP मा संलग्न एकजनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा भक्तपुर मध्यपुर ठिमीका 33 वर्षीय हरिशंकर श्रेष्ठ रहेका छन्। प्रहरीले उनको साथबाट कल बाइपासमा प्रयोग भएको 8 पोर्टको उपकरण तथा 8वटा एनसेलका सिम कार्ड पनि बरामद गरेको छ। सीआईबीले हालसम्म अन्तर्राष्ट्रिय कल बाइपासमा संलग्न 170 जनालाई पक्राउ गरेको छ, जसमध्ये 38 जना विदेशी नागरिक हुन्। उनीहरू विरुद्ध सीआईबीले 12 अर्ब 20 करोड 52 लाख 52,327 रुपियाँ बिगो माग गर्दै अदालतमा मुद्दा दर्ता गरेको छ।
काठमाडौँको कमलादीबाट बरामद 15 किलो पहेँलो धातुमध्ये 500 ग्राम मात्रै सुन भएको पुष्टि भएको छ। बा 6 6 55 19 नम्बरको गाडीमा सवार व्यक्तिले आज बिहान कमलादी स्थित नबिल बैंक अगाडि बाटोमा फ्याँकेको झोलामा भेटिएको 15 किलो पहेँलो धातु परीक्षण गर्दा आधा किलो मात्र सुन भएको प्रहरीले जानकारी दिएको हो। 15 किलो मध्ये 14.5 किलो चाँदीमा बाहिरबाट सुनको लेप लगाइएको प्रहरीले जनाएको छ। चाँदीमा सक्कली सुन मिसाएर कसैलाई ठग्ने योजना भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले उल्लेख गरेको छ।
पाल्पाको रामपुर नगरपालिका साथ मोहटी गाउँमा 13 दिनको पितृ प्रसाद खाएर 50 बढी बिरामी परेका छन्। अस्ति आइतबार अपराह्न भोज खाएका उनीहरूलाई झाडा पखाला, ज्वरो र दिशामा रगत देखिएको रामपुर अस्पतालका डाक्टर विजय परियारले जानकारी दिनुभयो। रामपुर अस्पतालमा 30 जना उपचारका लागि पुगेका छन्। 13 जनालाई थप उपचारका लागि तानसेन स्थित लुम्बिनी मेडिकल कलेज रिफर गरिएको डाक्टर परियारले जानकारी दिनुभयो।
अब केही समाचार संक्षेपमा। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले दोस्रो दिन पनि गण्डकी प्रदेश सभा बैठक अवरुद्ध गरेको छ। आफूले पेश गरेको संकल्प प्रस्तावमाथि छलफल नभएको भन्दै कंग्रेसले आज पनि प्रदेश सभा बैठक अवरुद्ध गरेको हो। अवरोधपछि गण्डकी प्रदेश सभा बैठक आगामी शुक्रबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ।
समयमा नै उपयुक्त उपचार नपाउँदा काभ्रेको खानीखोला गाउँपालिकामा आज एक किशोरीको मृत्यु भएको छ। 3 दिनदेखि बिरामी 16 वर्षीय रञ्जिता ठोकरको उपचारका क्रममा घरमै मृत्यु भएको हो।
राप्रपा परित्याग गरेका पूर्व मन्त्री सुनिल कुमार थापा सहितका 21 जना नेताहरू आज नेपाली कंग्रेस प्रवेश गरेका छन्। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा आयोजित एक कार्यक्रमका बीच कंग्रेस सभापति शेरबहादुर देउवाले थापा सहितका नेतालाई पार्टी प्रवेश गराउनुभयो।
सेवाग्राहीबाट 4 लाख रुपियाँ घुस लिएको अभियोगमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाका कार्यालय सहयोगी विश्वनाथ प्रसाद लोध पक्राउ परेका छन्। घुस दिलाउन सहयोग गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले स्थानीय महेन्द्र यादवलाई समेत नियन्त्रणमा लिएको छ।
समुदाय स्तरमा कोरोना फैलिएको भन्दै झापाको बाह्रदशी गाउँपालिकाका 3वटा वडा सिल गरिएको छ। हिजो एक स्वास्थ्यकर्मी र एकजना स्थानीय नेतामा संक्रमण पुष्टि भएसँगै गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 सिल गरिएको हो।
स्याङ्जाको गल्याङ नगरपालिकाले प्राकृतिक प्रकोपबाट मृत्यु भएका परिवारलाई 1 लाख रुपियाँ सहयोग गर्ने भएको छ। नगरपालिकाको आज बसेको बैठकले प्राकृतिक प्रकोपका कारण नगरभित्रका जो कोही घाइते भएमा उपचार खर्च बापत 25,000 रुपियाँसम्म राहत उपलब्ध गराउने निर्णय पनि गरेको छ।
र कर्णाली प्रदेशकै प्रसिद्ध तीर्थस्थल छायानाथ धाममा आजदेखि तीर्थयात्रा सुरु भएको छ। छायानाथ रारा नगरपालिका 2 चैन गाउँको छायानाथ मन्दिरमा रहेको शिवजीको मूर्ति पुजारीका साथ बाजागाजा र सुरक्षाकर्मीसहित कर्मारोङ गाउँपालिकाको डोल्फुमा रहेको छायानाथ मन्दिरमा लगिएको छ। यो वर्ष कोरोना संक्रमणका कारण जिल्ला प्रशासन कार्यालयले बाहिरी जिल्लाबाट तीर्थालु र धामी झाँक्रीलाई यात्रामा सहभागी हुन भने रोक लगाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सुनको मूल्य फेरि बढेको छ। आज एकै दिन 700 रुपियाँले बढेर छापावाल सुनको मूल्य प्रति तोला 98,200 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि हिजो 1,200 रुपियाँले बढेर सुन प्रति तोला 97,500 पुगेको थियो। पछिल्लो 12 दिनमा मात्र सुनको मूल्य प्रति तोला 6,000 रुपियाँले बढेको हो। चाँदी पनि आज 35 रुपियाँले बढेर 1,245 पुगेको महासंघले जनाएको छ।
धितोपत्र बजारमा आज पनि गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 7.59 अङ्कले घटेर 1454.89 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 56 करोड रुपियाँले कमी आएको छ। हिजो 2 अङ्कले घटेको नेप्सेमा 1 अर्ब 81 करोड रुपियाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका वित्त र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। नेप्सेमा आज कुल 185 कम्पनीका 21,805 कारोबारबाट 32,47,068 किता सेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 25 करोड 97 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस महामारीका कारण खाद्य आपूर्ति प्रभावित हुँदा करिब 70 लाख बालबालिकामा प्रत्यक्ष असर परेको संयुक्त राष्ट्रसंघले जनाएको छ। स्वास्थ्य सम्बन्धी एक जर्नल ल्यान्सेटमा विशेषज्ञको एक समूहले कोरोना भाइरसको महामारीका कारण खाद्यान्न आपूर्तिमा प्रभाव पर्दा बालबालिकामा असर पर्ने देखिएको उल्लेख गरेको राष्ट्रसंघले जनाएको हो। विशेषज्ञको एक समूहले खाद्यान्न आपूर्तिमा असर गर्दा 118 गरिब तथा मध्यम आय भएका मुलुकमा 5 वर्षभन्दा कम उमेर भएका बालबालिकामा 14.3% भन्दा बढीले वृद्धि भएर वा 6,70,000 बढीमा प्रभाव पर्ने आकलन गरिएको उल्लेख छ। खाद्यान्न आपूर्तिमा असर पर्दा बालबालिकामा कुपोषण हुने तथा शरीर दुब्लो हुने, खिनौटो हुने लगायत स्वास्थ्यमा समस्या देखिने सो जर्नललाई उद्धृत गर्दै राष्ट्रसंघले जनाएको अल जजिराले उल्लेख गरेको छ।
अस्ट्रेलियामा गत वर्ष लागेको भीषण डढेलोमा परेर झण्डै 3 अर्ब वन्यजन्तु मरेको वा विस्थापित भएको एक अध्ययनले देखाएको छ। अस्ट्रेलिया स्थित विभिन्न विश्वविद्यालयले तयार पारेको सो अध्ययन प्रतिवेदनमा डढेलोका कारण 14 करोड 30 लाख स्तनधारी, 2 अर्ब 46 करोड सरीसृप, 18 करोड चराचुरुङ्गी र 5 करोड 10 लाख भ्यागुता प्रभावित भएको उल्लेख छ। डढेलोका कारण कति जीवजन्तु मरेको भन्ने एकै तथ्याङ्क प्रतिवेदनमा उल्लेख नभए पनि आगलागीमा परेर भाग्न नसक्ने अवस्थामा रहेका जीवजन्तुको संख्या अत्यधिक रहेको प्रतिवेदनले औल्याएको छ। सन् 2019 को अन्त्यदेखि सन् 2020 को सुरुवाती महिनामा अस्ट्रेलियाका विभिन्न जंगलमा भीषण डढेलो लागेको थियो। आगलागीबाट करिब 1,15,000 वर्ग किलोमिटरको वन क्षेत्र नष्ट भएको थियो। डढेलोका कारण 30 जनाले ज्यान गुमाएका थिए भने जंगल आसपासका कैयौं बस्ती प्रभावित भएका थिए।
कोरोना संक्रमण पुनः बढ्न थालेपछि जर्मनीले स्पेनको यात्रा नगर्न आग्रह गरेको छ। विदेश मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै अर्गन, क्याटलोनिया र नाभारामा कोरोना संक्रमणको दर उच्च रहेको र लकडाउन समेत जारी गरिएको अवस्थामा ती क्षेत्रको यात्रा नगर्न आफ्ना नागरिकलाई आग्रह गरेको हो। स्पेनी अधिकारीले अधिकांश क्षेत्रमा कोरोना संक्रमण नियन्त्रणमा आइसकेको दावी गरे पनि केही दिन यता बढिरहेको संक्रमणले जर्मनी सशंकित बनेको हो। स्पेनमा हालसम्म 3,25,000 भन्दा बढी संक्रमित भइसकेका छन् भने 8,000 बढीको ज्यान गइसकेको छ। उता जर्मनीमा संक्रमितको संख्या 2,74,000 बढी पुगेको छ। त्यहाँ मृत्यु हुने 9,200 भन्दा बढिरहेका छन्। यसैबीच स्पेनमा कोरोना भाइरसका कारण जारी लकडाउनले 10 लाख भन्दा बढी रोजगार विमुख भएका छन्।
अब खेल समाचार। अन्तिम दिनको खेलमा इङ्ग्लिस बलरहरू चम्किएपछि इङ्ल्यान्ड विरुद्धको तेस्रो तथा निर्णायक टेस्ट क्रिकेटमा वेस्ट इन्डिजको इनिङ्स धराशायी बनेको छ। 379 रनको उच्च लक्ष्य पछ्याइरहेको क्यारिबियन टोलीले यो खबर तयार पार्दासम्म 6 विकेट गुमाएर मात्र 93 रन जोडेको छ। उसलाई जितका लागि अझै 304 रन आवश्यक छ र मात्र 4 विकेट उसँग बाँकी छ। जासन होल्डर 8 रनमा क्रिजमा छन् भने उनलाई जेरेमी ब्ल्याकवुडले साथ दिइरहेका छन्। पहिलो इनिङ्समा इङ्ल्यान्डले 269 रन बनाएको थियो भने दोस्रो इनिङ्स 226 रनमा डिक्लियर गरेको थियो। वेस्ट इन्डिजको पहिलो इनिङ्स पनि धराशायी बन्दै 197 रनमै अल आउट भएको थियो। चौथो दिनको खेल हिजो पुरै वर्षाले अवरुद्ध भएको थियो। आज वेस्ट इन्डिजका साई होप 31, शर्मा ब्रुक्स 22 र क्रेग ब्रेथफोर्ड 19 रनमा आउट भएका छन्। स्टुअर्ट ब्रोडले 3 र क्रिस वेक्सले 2 विकेट लिएका छन्। एकजना भने रन आउट भएका थिए। 3 म्याचको टेस्ट सिरिज 1-1 को बराबरीमा छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।
हालको यस बदलिदो परिस्थितिलाई।